लामो समयदेखि छाडा चौपाया ब्यबस्थापन नहुँदा कञ्चनपुरमा ठूलो समस्या भएको छ। छाडा चौपायाले किसानकाे बालीनाली नष्ट गर्नेदेखि पूर्व–पश्चिम राजमार्गमा गाडी चलाउन समेत कठिनाई हुने गरेको छ।
दिनभरि राजमार्गमै बसिरहने छाडा चौपाया राति स्थानीय बासिन्दाका खेतबारीमा जाने गरेका छन्। बिहानै किसानले खेतबारीबाट धपाउँदा फेरि राजमार्गमै फर्किने गरेका छन्, जसले गर्दा सवारी साधनलाई समस्या हुने गरेको छ। कतिपय अवस्थामा त यसले दुर्घटना नै निम्त्याउने गरेको छ।
हाम्रो गाडी चाहिँ मैनगरदेखि धनगढी रुटमा चल्छ अनि बाटोमा गाईगोरुले चाहिँ धेरै डिस्टर्ब गरेछ। अब उस्तै पनि सडक सानो छ होइन, त्यसैमा अब विद्यार्थीहरू त्यसैमा छ सबै। जति पनि अब बिहानदेखि साँझ बिहान बजार आउने जो अफिसियल काममा आउने मान्छेहरू छन् त्यतिखेर धेरै डिस्टर्ब भएको हुन्छ। अब दुर्घटनाहरू डेली भएकै छन्। हाम्रै आँखा अगाडि पनि कति मोटरसाइकल दुर्घटना हुन्छन्, कति अटोहरू, थ्री व्हिलरहरू, हाम्रै पनि गाईहरू अगाडिपट्टि ठोकिएकै हुन्छन्, गाडीहरूमा धेरै क्षति हुन्छ होइन।
कञ्चनपुरका 6 स्थानीय तहले छाडा पशु चौपाया व्यवस्थापनका लागि 2.5 करोड रुपियाँभन्दा बढी खर्च गरिसकेका छन्, तर समस्या जस्ताको तस्तै छ। छाडा चौपायाबाट खेती जोगाउन रातभर जागराम बस्नु परिरहेको किसानकाे दुखेसो छ।
हाम्रो यहाँ सब सरखानान धान खाइसक्यो, रातभर सिन दिनाइन और सब सागपात सब धान सब खाइसक्यो। के हुन् नारेन विकास सिकास के यमन गोरबच्चा सब साफ अद्दारेन।
हाम्रो यो गाउँमा गाई बाछाले धेरै सताएको छ, धेरै सताएको छ। रातभरि सुत्न दिँदैन, लागेको नाली बाली सब खाइसक्यो, पकाएको खोलानी समेत खाइसक्छन्, केही राख्दैनन् भाइ। यसको लागि केही उपाय गरिदिने भएपछि राम्रै हुन्थ्यो। के गर्ने अब?
स्थानीय तहका जनप्रतिनिधि भने छाडा चौपायाको व्यवस्थापन विगतका तुलनामा अहिले राम्रो भएको दाबी गर्छन्। स्थानीय बासिन्दाले नै काम लागुन्जेल घरमा पाल्ने र पछि सडकमा छाड्ने गरेकाले समस्या समाधान हुन नसकेको उनीहरूको दाबी छ।
अब हामीले हरेक घर घरमै एक प्रकारको एवारनेसको पार्टहरू मैले भनेअनुसार त्यही छाडा चौपाया व्यवस्थापन सम्बन्धी निर्देशिकालाई कडाइका रूपमा लागू गर्नुपर्ने देखिन्छ। यसको बजेट व्यवस्थापनले मात्र दीर्घकालीन समाधान देखिने स्थिति देखिँदैन।
उच्च अदालतले गत वर्ष राजमार्गसँगै जोडिएका 4 स्थानीय तह र तिनका 20 जना वडाध्यक्षलाई तत्काल छाडा चौपाया व्यवस्थापन गर्न आदेश दिएको थियो, तर कार्यान्वयन हुन सकेको छैन। छाडा चौपायाबाट किसानले बेहोर्नु परेको हैरानी र सवारी साधनमा भइरहेको कठिनाई हटाउन स्थानीय सरकारले समयमै ध्यान दिनु जरुरी छ। हिमालय टेलिभिजनका लागि कञ्चनपुरबाट केशव भट्टको रिपोर्ट।